जनता आवास कार्यक्रम अन्तर्गत सरकारले घर बनाउन सहयोग गरेपछि दोलखाको बिगु गाउँपालिका वडा नम्बर 8 थामी चाँगुकी जसु थामी खुसी हुनुभएको छ। 2072को भूकम्प पछिको पुनर्निर्माणमा विभिन्न कारणले लाभग्राही सूचीमा नपरेपछि घर बनाउन नसकेकोमा अहिले घर निर्माणको काम अन्तिम चरणमा पुगेको हो।
धेरै राम्रो। घर नहुँदा चाहिँ त्यो च्यादरको गर्दै थियो, अनि त्यहाँ चाहिँ अलिक डर लाग्थ्यो, सापहरू पस्छ जतातैबाट। अनि यो घर भयो भने चाहिँ अब ढुक्क भयो, राम्रो भयो।
थामी चाँगुकै हरिबहादुर थामीको घर पनि भूकम्पले भत्कायो। विवाहित छोरा बुहारी समेत एउटै घरमा बस्दै आएको भए पनि पुनर्निर्माण प्राधिकरणले हरिबहादुरलाई मात्र लाभग्राहीको सूचीमा राख्यो। तर अहिले जनता आवास कार्यक्रमको सहयोगमा छोरा बुहारीलाई घर बनाउन पाएपछि हरिबहादुर पनि मक्ख पर्नु भएको छ।
कुरा हाम्रो सरसँग पनि कुराकानी भयो। अब यो चाहिँ जनता आवास कार्यक्रमको एउटा चाहिँ कार्यक्रम छ। तपाईँहरूकोमा चाहिँ विशेष गरी त्यहाँ सीमान्तकृत थामी समुदाय धेरै छन्, अनि त्यहाँ चाहिँ के गर्न सकिन्छ कि भन्ने कारण त्यहाँबाट उताबाट आइसकेपछि अनि फेरि स्थानीय सरकार अब वडा अध्यक्षसँग मेरो हल्का सल्लाह छलफल भइसकेपछि अनि त्यहाँबाट हामीले यहाँबाट लगभग 70, 69जना जतिको सिफारिस गरेका थियौँ। अनि त्यो बिचमा पनि अब फेरि त्यो सर्वेमा पनि अब त्यस्तै देखाइसकेपछि अनि 45वटा चाहिँ यहाँ।
सहरी विकास तथा भवन कार्यालय धुलीखेलले जनता आवास कार्यक्रम अन्तर्गत बिगु गाउँपालिका वडा नम्बर 8 खोपाचाँगुमा मात्रै 45वटा घर निर्माण गर्न लागेको हो।
दोलखा हाम्रो जम्मा 55वटा कोटा हो दोलखामा। त्योमध्ये हाम्रो यहाँ जुन क्राइटेरिया छ, त्यो घर छनौट गर्ने, लाभ छनौट गर्ने क्राइटेरिया अनुसार हामी छान्दाखेरि चाहिँ यो थामी समुदाय पऱ्यो क्या त्यो आइरहेकोमा चाहिँ। अनि 45वटा त यही मात्रै छ, यो बिगुमा छ, बिगुमा। अन्त चाहिँ दुईवटा सैलुङमा छ अहिले हामी निर्माण यो क्षेत्रको चाहिँ, उताको चाहिँ तामाकोसीमा छ पाँचवटा, अनि जिरीमा तिनवटा, दुईवटा हो, त्यति छ अहिले चाहिँ हो। उताको चाहिँ हाम्रो अब चाहिँ त्यो एउटा 5 लाख बाँकी छ, यताको चाहिँ हाम्रो काम सुरु भइसक्यो यताको यो क्षेत्रको चाहिँ।
यो चाहिँ एउटा आर्थिक वर्षको कार्यक्रम हो कि अथवा यो निरन्तर?
यो कन्टिन्यू हुन्छ, किनकि योपल्ट हाम्रो जम्मा पैसा पुरै उहाँलाई भुक्तान दिनुसँग पैसा हामीसँग छैन। अब हामी एकपल्ट यो सकेपछि हामी सँगसँग फेरि एकपल्ट माग्छौँ एकपल्ट। अब यो सङ्घको हो नि त अनुदान, संस्था अनुदान हो। अनि यो सकिसकेपछि अहिले भएको चाहिँ उहाँले हामीलाई फाइल अस्ति भर्खर हामी हिजो अस्ति कहिले भर्खर फाइल पुगेछ। अब हामी त आउँछौँ, हामी फर्केपछि उहाँको भुक्तानी तुरन्त अर्को हप्तामा गरिदिइहाल्छौँ, यो पहिलो किस्ता पनि दिइहाल्छौँ। त्यसपछि अब घरको प्रगति अनुसार हामी चाहिँ क्रमशः दिन्छौँ र अब पैसा सकेपछि हामी फेरि पुनः यहीपल्ट नै सँगसँग माग गर्छौँ।
जनता आवास कार्यक्रम अन्तर्गत सरकारले प्रति घर 3,50,000 रुपियाँ सहयोग गरेर दोलखाको बिगु गाउँपालिका वडा नम्बर 8 खोपाचाँगुमा झन्डै 4 दर्जन घर निर्माण गर्न लागेको छ। जनताको आवश्यकता अनुसार प्राविधिकको रोहबरमा घरहरू निर्माण भइरहेको वडा अध्यक्ष हिरा थामीले बताउनुभयो।
आवश्यकता त्यसमा पनि बनेको असर पुनर्निर्माणबाट पनि बनेको, अब नपुगेको भनौँ, अब एउटा जग्गा पनि नभएको, अब यता आर्थिक अवस्थामा पनि अलिक कमजोरी, अब यहाँको जनता चाहिँ यहाँको सबैजना यहाँको किनभने अलिक जनता पनि बढी, हामी अशिक्षित, शिक्षामा पनि अलिक कमी होइन, आर्थिकमा पनि अलिक कमी भएको, जस्तै एउटा बाजेको अब 3-4जना छोराहरू हुन्छ, अब जग्गामा पनि अलिक कम्ती भएको हुनाले पनि अब अहिले एकदम समस्या हो। जनता आवासको अब त्यो नक्सा उहाँहरूले बनाएको डिजाइन अनुसार राम्रो भइरहेको छ। अब डिजाइन अनुसार यहाँ अब 10 बाई 12 कति कतिको उसमा राख्नु भएको छ, अनि त्यस राम्रै छ। प्राविधिकहरूले पनि सहयोग गर्नुभएको छ, आउनु भएको छ, बेला बेलामा हेर्नु भएको छ उहाँहरू नै हो। बेला बेलामा हामी पनि अनुगमनमा गएको छौँ, म पनि।
अल्पसंख्यक थामी समुदायको घना बस्ती रहेको थामी चाँगुमा जनता आवास कार्यक्रम मार्फत घर निर्माण गर्न सघाउनु सकारात्मक हो। तथापि निर्माण गर्ने भनिएका घरहरू समयमा निर्माण सम्पन्न गरेर बर्खाको समयमा नागरिकहरू सुरक्षित र सहज रूपमा बस्न पाउने वातावरण निर्माण गर्न सरकारवाला पक्षको ध्यान पुग्नु जरुरी छ।